काठमाडौँका अवैध संरचना भत्काउन मेयर बालेन शाहले डोजर चलाए। सीमित व्यापारी र बालेनका प्रतिस्पर्धीले सुरु सुरुमा विरोध जनाए पनि काठमाडौँका जनताले बालेनको डोजरलाई साथ दिए। अहिले काठमाडौँका सडकमा डोजर देखियो कि सबैले बालेन दाईको डोजर आज कता अवैध संरचना भत्काउन जाँदैछ भन्न थालेका छन्। बालेनको डोजरलाई देशभरका जनताले साथ दिए, बालेन दाई हाई हाई भन्न भ्याए। बालेन जस्तै धनगढीका मेयर गोपाल हमालले पनि नगर क्षेत्रका अवैध संरचना हटाउन डोजर चलाए। स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेका बालेन र गोपालको देशैभर चर्चा भयो। तर काठमाडौँका बालेन र धनगढीका गोपालको जत्तिकै काम अरू धेरैले गरिरहेका छन्। उनीहरूको कामको न चर्चा छ न प्रशंसा। जनचाहना अनुसार धेरै काम गरेका तर चर्चा नपाएका मध्येका एक जनप्रतिनिधि हुन् पर्साको ठोरी गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ। उनले ठोरीको विकासका लागि थुप्रै रचनात्मक कामको थालनी गरेका छन्। काठमाडौँका मेयर बालेन शाहले झैँ ठोरीका अध्यक्ष लालबहादुर श्रेष्ठ आफै डोजर लिएर सडक अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन जुटेका छन्। प्राविधिकबाट नापजाँच गर्दा सडक मिचेर बनाइएका संरचना भत्काइएको तर ठूला संरचना त्यसमा नपरेको गाउँपालिका अध्यक्ष श्रेष्ठ बताउँछन्।
हुलाके सडक भन्दा बिचमा त्यो एउटा गाउँ थियो सुवर्णपुर चोक भन्ने होइन, अनि त्यसमा नक्सा अनुसारको नक्सा च्यापेर बनाएर त्यसलाई चाहिँ नक्सा अनुसारको पुर्याएर अनि बाटोलाई फराकिलो बनाएर चाहिँ बनाउने काम भयो। जहाँ जहाँ तपाईँको चाहिँ नक्सालाई च्यापेर टहरहरू अथवा पर्खालहरू लगाएको थियो त्यो भत्काउने काम भयो। नापी गर्दाखेरि मेरो जग्गा भन्दा बढी छ भनेदेखि भत्काए हुन्छ भनेर चाहिँ एकदम मन्जुर नै भयो सबैजना।
कतै डोजरले नयाँ विकास गरिरहेका छन्, कतै तिनी डोजरले पुराना संरचना भत्काइरहेका छन्।